इन्फिनिक्स हट 30i मोडलमा डिस्प्ले खराब भएको छ। यो display full original display plus यसको राम्रो क्वालिटीमा टेम्पर ग्लास कसरी लगाउने, क्यामेरामा धुलो पस्ने, अगाडि पछाडि यस्तो समस्याहरू देख्न पाइन्छ डिस्प्ले चेन्ज गरेको केही समय पछाडि। र लाइनिङ लाइनिङ धर्का र अटो टचहरू हुने या त छिटो छिटो डिस्प्ले खराब हुन्छ भनेदेखि यसको म सोल्युसन दिने। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैभन्दा सुरुमा त हामीले सिम ट्रेलाई ओपन गर्नुपर्ने हुन्छ। सिम ट्रे ओपन गर्ने, यसको सबै नोटहरू खोलिसक्ने, यसको फिङ्गर प्रिन्ट बिग्रिन सक्छ, एकदम ध्यान दिएर रिमुभ गर्नुपर्ने हुन्छ। रिमुभ गर्ने ब्याट्री कनेक्टरलाई, त्यसरी ब्याट्रीलाई रिमुभ, डिस्प्ले कनेक्टरलाई रिमुभ, यसलाई पनि एकदम मजाले रिमुभ गर्ने, डिस्प्ले रिमुभ गर्ने। सम्पूर्ण सिसाको टुक्रा रहेको छ भने मजाले क्लिन गर्ने, क्यामेरामा फोहोर पसेको छ भने एकदम सफा कपडाले सफा गर्ने। क्यामेरामा फोहोर पसेको रहेछ यसमा। क्यामेरा सफा गरिसके पछाडि डिस्प्लेको paper remove, temper glass remove, त्यस पछाडि डिस्प्लेको पेपरलाई रिमुभ। फोनमा अटो टचहरू हुने या त टच नचल्ने चाहिँ यसको कारणले हुन्छ। हामीले यसलाई ग्राउन्डमा यहाँनिर जोड्नुपर्छ, यो टेप रिमुभ गरेर यसरी तानेर, र यसरी उठेको पनि हुँदैन र डिस्प्ले पनि मजाले बस्छ। र गम लगाउँदा हामीले यो बोर्डमा चाहिँ कहिले पनि लगाउनु हुँदैन। यो बोर्डमा लगाएको छ भने यो साइडमा बस्छ र दाब्दाखेरि सेतो दागहरू हुने या त छिटो फुट्ने हुन्छ। यो समस्या, यो गल्ती गर्नु हुँदैन। र हामीले गम हाल्दाखेरि यो साइडको यो कुनामा, यो छेउमा मात्रै लगाउनुपर्छ। यो तरिकाबाट नछुवाइकन। र यो सेन्सरमा पनि लगाउनु हुँदैन। डिस्प्ले कनेक्टर लगाइदिने, ब्याट्रीलाई पनि लगाइदिने, त्यसरी ब्याट्री कनेक्टरलाई पनि लगाउने। बडीमा फिङ्गर प्रिन्टको पत्ता देख्न सकिन्छ, यसलाई पनि लगाइदिने, सिम ट्रे लगाइदिने र नोट लगाइदिने। यसको नोट चाहिँ अगाडिको भागमा चाहिँ कालो कालो लाग्छ र पछाडिको भागमा चाहिँ सेतो सेतो नोट लाग्छ। अगाडिको पनि सम्पूर्ण नोटहरू लगाइदिइसकेपछि हामीले गम लिएर गएर ब्याक प्यानल टाँस्नुभन्दा अगाडि नै गम लगाउनु पर्ने हुन्छ। यसरी गर्दाखेरि एकदम बलियो हुन्छ र ब्याक प्यानल छुट्दैन। गम लगाइसके पछाडि ब्याक प्यानललाई लगाइदिने। त्यसपछि आधी घन्टा लबर वा टेपको प्रयोग गर्ने। ब्याक प्यानल मजासँगले टाँसिने, ब्याक प्यानल मजाले टाँसिने र डिस्प्लेबाट साइड साइडबाट बत्ती देखिने र डिस्प्ले छिटो छिटो उकिने यस्तो समस्याहरू हराउँछ। डिस्प्ले एकदम राम्रो तरिकाले कुनै पनि दागहरू नबसिकन अन भइरहेछ। यो तरिकाले हामीले डिस्प्ले चेन्ज गर्न सक्छौँ राम्रो तरिकाबाट। यसको म टच चेक गरेर देखाउँदैछु। यसको ब्राइटनेस चाहिँ 0 भएको रहेछ, मैले लक थाहा छैन यसको चाहिँ। टच एकदम राम्रोसँगले वर्किङ गरिरहेछ। आजको लागि यति नै। जाँदा जाँदै मेरो channel like, comment, subscribe, share गरिदिएर जानु होला। यस्तै यस्तै भिडियो ल्याउन मलाई सहयोग हुनेछ।